स्वागत छ। आज हामी जीवनको रङ केशरी धारावाहिकको 43औं भागबारे कुरा गर्दैछौँ।
हो, यो 8 अगस्त 2025मा आएको भाग, सरोज घिमिरेको प्रस्तुति।
अब हेर्नुहोस्, हामीसँग यसको पुरा कथा त हातमा छैन होइन, तर जे जति जानकारी छ अनि सिरिज जसरी अघि बढिरहेछ नि, त्यसको आधारमा अलिकति गहिरिएर हेरौँ न त यो भागलाई।
बिल्कुल। अनि फेरि यो धारावाहिकको खास कुरा नै केशरी पात्रको त्यो भावनात्मक यात्रा हो, जीवनका अनेक रङ्गहरू देखाउने प्रयास।
हो त नि।
त्यसैले कथा ठ्याक्कै थाहा नहुँदा पनि त्यो ट्रेन्ड हेरेर अनुमान त गर्न सकिन्छ। हरेक भागमा उसको अनुभवको के अरे एउटा नयाँ पत्र खुल्दै जान्छ जस्तो लाग्छ मलाई।
ठिक हो। स्रोतहरूले पनि त भन्छ नि, यो सिरिज पात्रहरूको भावनात्मक द्वन्द्व अनि सामाजिक पारिवारिक कुरामा केन्द्रित छ भनेर।
हो।
त्यसो भए यो 43औं भागमा केशरीको यात्रामा कस्तो मोड आयो होला त? केही सम्भावनाहरू हेरौँ न त।
एउटा कुरा त के हुन सक्छ भने केशरीको जीवनमा कुनै नयाँ चुनौती आयो कि, अथवा कुनै ठूलो परिवर्तन।
जस्तो कि?
वा खै उनको त्यो आत्मखोजको यात्रामा कुनै नयाँ प्रश्न पो उब्जियो कि? धारावाहिकले प्राय यस्तै अप्रत्याशित घटनाहरूबाट पात्रलाई हुर्काउँछ नि।
हो। अनि स्रोतले त प्रेम, विश्वासघात अनि त्यो आत्मसम्मान जस्ता कुरामा पनि गहिरो भावनात्मक द्वन्द्व हुन सक्ने सङ्केत गरेका छ नि त।
अँ, गरेछ।
यी त अब सिरिजका स्थापित विषय नै भए, तर यो 43औं भागमा यसलाई कसरी देखाइयो होला? केही फरक थियो कि?
हो, त्यही त। यहाँ चाखलाग्दो कुरा के हुन सक्छ भने विषय उही भए पनि त्यसलाई प्रस्तुत गर्ने तरिका फरक हुन सक्छ।
मतलब?
मतलब जस्तो आत्मसम्मानको कुरा, त्यो कुनै नयाँ घटनासँग जोडिएर आयो कि, जसले केशरीलाई आफ्नै मूल्य मान्यतामाथि प्रश्न उठाउन बाध्य बनायो कि?
हुन सक्छ।
अनि विश्वासघातको कुरा गर्दा त्यो कसबाट भयो, कुन परिस्थितिमा भयो, त्यसले कथाको गम्भीरता बढाउँछ नि।
हो। यहाँनिर कहाँ साँच्चै रोचक हुन सक्छ जस्तो लाग्यो भने स्रोतले सङ्केत गरेको त्यो कठोर सत्यको सामना, यो त महत्त्वपूर्ण पोइन्ट हुन सक्छ।
एकदमै।
कस्तो खालको सत्य होला? केही आइडिया? के त्यसले केशरीको अहिलेसम्मको बुझाइ वा सम्बन्धलाई नै हल्लाउने खालको थियो कि?
बिल्कुल। त्यो कठोर सत्य त सिरिजको एउटा टर्निङ पोइन्ट पनि हुन सक्छ नि।
हो त?
त्यो परिवारबारे हुन सक्छ, साथीभाइ वा आफ्नै विगतबारे केही कुरा। महत्त्वपूर्ण कुरा के हो भने यस्तो सत्य थाहा पाएपछि केशरीले कस्तो प्रतिक्रिया दिइन् त?
त्यो मुख्य भयो।
उनी भागिन् कि सामना गरिन् वा त्यसबाट झन् बलियो भइन्? उनको मनोविज्ञानमा परेको असर नै यो भागको के अरे केन्द्रबिन्दु हुन सक्छ।
हो, पात्रको विकास देखाउने राम्रो अवसर पनि भयो त्यो।
एकदम।
हो नि, किनभने पात्रहरूको प्रतिक्रिया, उनीहरूको व्यक्तित्व विकास, खास गरी केशरीको नै यो सिरिजको मुख्य शक्ति हो। त्यो सत्यले वा त्यो नयाँ मोडले उनलाई भित्रैदेखि कसरी बदल्यो, त्यो हेर्न लायक हुन्छ होला।
अवश्य।
स्रोतमा पुरा कथा नभए पनि यो विश्लेषणले एउटा दिशा त देखायो नि, होइन?
अँ, देखायो। त्यसैले 43औं भागबारे हामीसँग ठोस जानकारी नभए पनि के निष्कर्ष निकाल्न सकिन्छ भने यो भागले पनि केशरीको त्यो भावनात्मक संसार, उनको यात्रामा आएका नयाँ तरङ्गहरू, त्यसैलाई प्राथमिकता दियो होला।
सिरिजको पहिचानै त्यही भयो।
हो, जीवनका रङ्गहरू देखाउने, चाहे ती उज्याला हुन् वा अँध्यारा।
भनेपछि छोटकरीमा भन्दा 43औं भागले सम्भवतः पारिवारिक तनाव, व्यक्तिगत चुनौती, आत्मसम्मानको लडाईँ या फेरि कुनै अप्रत्याशित सत्यको सामना जस्ता कुरालाई अझ गहिरो बनायो होला।
अँ, त्यस्तै देखिन्छ।
यसले धारावाहिकको मूल मर्म, त्यो भावनात्मक जटिलता र पात्रहरूको विकासलाई निरन्तरता दिएको बुझियो।
हो, र यसले दर्शकलाई पनि सिरिजको आगामी यात्राबारे सोच्न लगाउँछ नि। कथा ठ्याक्कै थाहा नभए पनि पात्र कुन भावनात्मक भुमरीबाट गुज्रिरहेका छन् भन्ने अनुमानले नै उनीहरूलाई जोड्छ।
हो, चासो राख्नेहरूलाई एउटा कोणबाट सोच्ने अवसर दियो यसले। कथा थाहा नभए पनि सम्भावित भावनात्मक यात्राको अनुमान लगाउन सकिने भयो।
यहाँनिर एउटा कुरा सोच्न मन लाग्यो मलाई।
भन्नुहोस् न।
यदि यो भागले साँच्चै कुनै कठोर सत्य वा अप्रत्याशित जीवन परिवर्तनलाई केन्द्रमा राखेको हो भने यसले हाम्रो समाजमा मान्छेहरूले यस्ता कठिन मोडहरूलाई कसरी सामना गर्छन् भन्ने बारे कस्तो ऐना देखायो होला?
गम्भीर प्रश्न।
त्यो सत्य व्यक्तिगत मात्रै थियो कि त्यसको कुनै सामाजिक पाटो पनि थियो? खै, यो विषयमा अझै सोच्न सकिन्छ जस्तो लाग्छ।